राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काठमाडौँको कमल पोखरी र गौरीघाटमा छठ पूजा। पूर्व युवराज्ञी हिमानी शाह वीरगञ्जको घटी अर्वा स्थित छठ घाटमा पुगेर छठ पूजा गरिन्। अमेरिकाले एमसीसी फिर्ता लिनु राम्रो हुने नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको भनाई। मक्सिरदेखि नयाँ सवारी दर्तामा इम्बोस्ट नम्बर प्लेट अनिवार्य। राजालाई गाली गरेर राज गर्ने जमाना छैन भन्दै प्रधानमन्त्री देउवालाई कमल थापाको जवाफ। केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने सम्भावना देख्छु भन्दै नेता सुरेन्द्र पाण्डेको भनाई। पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको धारणा। नेकपा माओवादी केन्द्रका नेता रामचन्द्र झा एकीकृत समाजवादीमा प्रवेश गर्ने। गएको 24 घण्टामा नेपालमा 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 474 जना निको भए। इपिएस परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजान सरकारको आग्रह। भारतले अनुमति नदिए लिम्पियाधुराको जनगणना अनुमानका आधारमा हुने। सामाजिक सञ्जालमा पोखराको एक सडक भाइरल भएको सडकको अवस्था कस्तो छ यसको बारेमा पुरै जानकारी। कैलालीमा धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा 8 जना पक्राउ। धादिङमा बस दुर्घटना, 35 जना घाइते। लोकगायक डाक्टर गोविन्द आचार्यलाई उत्सर्ग सङ्गीत पुरस्कार प्रदान गरिने। करोडौं लगानीको भारी बोक्ने कलाकार टिकटकमा हलुका बन्नु हुँदैन भन्दै नायक रमेश उप्रेतीको भनाई। 2077 सालको मदन पुरस्कार इङनाम र जगदम्बा श्री थापालाई हस्तान्तरण। 100 करोड क्लबमा प्रवेश गर्यो बलिउड चलचित्र सूर्यवंशी। पोखरा रङ्गशाला मनाङको घरेलु मैदान बन्ने। रुबिनाको शानदार प्रदर्शनमा नेपालले जिते टी20को सिरिज। विषाक्त फिजले ढाकियो यमुना नदी र अब इन्टरनेट बिना पनि वाट्सएप चल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रपतिले छठ पूजा गरेको प्रसङ्गबाट। तराईवासी नेपालीको ठूलो पर्व छठको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको कमल पोखरी र गौरीघाटमा छठ पूजा गर्नुभएको छ। बुधबार अपराह्न कमल पोखरी पुग्नुभएकी उहाँले छठी माताको पूजा गर्नुभयो। छठको मुख्य दिन अस्ताउँदो सूर्यलाई हिजो अर्घ दिएर पूजा गरिएको छ। आज बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व सकिँदैछ। छठ पूजा गर्न कमल पोखरी सहित काठमाडौँका धेरै जलाशय सजाइएको छ। काठमाडौँमा बसोबास गर्ने तराईवासीको ठूलो संख्या छठ पूजा गर्न जलाशयमा पुगेका हुन्। पूर्व युवराज्ञी हिमानी शाह वीरगञ्जको घडी अर्वा स्थित छठ घाटमा पुग्नु भएको छ। उहाँले घडी अर्वा पोखरीको स्तम्भमा पूजा गर्नुका साथै छठ घाटको अवलोकन गर्नुभयो। बुधबार साँझ अबेर छठ घाटमा पुग्नु भएकी उहाँले पूजा गर्न भने पाउनु भएको छैन। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता लिन अमेरिकालाई आग्रह गर्नुभएको छ। एमसीसी सम्झौता अहिले संसदबाट पारित हुने अवस्थामा नदेखिएको भन्दै गौतमले फिर्ता लिन अमेरिकालाई आग्रह गर्नुभएको छ। नेपालमा अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकारले र संसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न, गौतमले विज्ञप्ति मार्फत भन्नुभएको छ। यस्तो अवस्थामा म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सरकार समक्ष एमसीसी परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु। नेपालको अवस्था मध्यनजर गरेर एकपक्षीय रूपमा भए पनि एमसीसी परियोजना फिर्ता लिन गौतमले अमेरिकी सरकारलाई आग्रह गर्नुभएको छ। आगामी मक्सिरदेखि सवारीमा जोडिने नम्बर प्लेटलाई इम्बोस्ट प्रविधिमा रूपान्तरणको व्यवस्थालाई अनिवार्य गरिने भएको छ। चरणबद्ध रूपमा तोकिएका प्रदेशमा तोकिएका वर्गमा सवारीले तोकिएको मितिदेखि इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राजपत्रमा एक सूचना नै प्रकाशित गरेर इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने व्यवस्था लागू गर्न लागि भन्दै त्यसको तालिका सार्वजनिक गरेको छ। सरकारले नामाकरण भइसकेका प्रदेशहरूमा मात्र इम्बोस्ट जडान गर्न लागेको हो। राजपत्र अनुसार 1 मक्सिर 78बाट बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ दर्ता हुने सवारीमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान हुनेछ। प्रदेश 1 र 2 को नाम भने टुङ्गिन बाँकी भएकाले त्यहाँ अहिले नै इम्बोस्ड नम्बर प्लेट अनिवार्य नहुने बताइएको छ। नामाकरण भइसकेका प्रदेशहरूमा 2078 सालको फागुन 1 गतेदेखि सवारी नामसारी गर्दा पनि इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्नेछ। त्यस्तै 2079 जेठ 1 देखि सवारी दर्ता प्रमाणपत्र ब्लूबुक नवीकरण गर्दा पनि जोड्नु पर्नेछ। कसैले तोकिएको समय अघि नै जोड्न चाहे त्यस्तो सुविधा पनि पाइने राजपत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहबारे प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको टिप्पणीको आलोचना गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत देउवालाई जवाफ लेख्दै राजालाई गाली गरेर राज गर्ने जमाना छैन भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री देउवाले बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राजालाई राजनीति गर्ने भई चुनावमा प्रतिस्पर्धा गर्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको उक्त टिप्पणीप्रति जवाफ लेख्दै राप्रपा अध्यक्ष थापाले भन्नुभएको छ, राजा विरुद्ध आक्रोश होइन, सुशासन दिनुहोस्। न्यायालय हडतालमा छ, संसद अवरुद्ध छ, सरकार भ्रष्टाचार सर्वसत्तावादमा लिप्त छ, धर्म परिवर्तन व्यापक भएको छ, रोजगारीको खोजीमा 40 लाख युवा विदेश पलायन भएका छन्, संघीय गणतन्त्र असफल भइसक्यो, राजालाई गाली गरेर राज गर्ने जमाना अब छैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दश बुँदे सहमति कार्यान्वयन गर्ने सहमतिसँगै नेकपा एमालेमा बस्नुभएका नेताहरूमध्ये एक हुनुहुन्छ सुरेन्द्र पाण्डे। दशौं महाधिवेशन मूल व्यवस्थापन समितिका सहसंयोजक समेत रहनुभएका पाण्डे महाधिवेशनको तयारीमा व्यस्त हुनुहुन्छ। महाधिवेशन तयारीका क्रममा दैनिक बैठक भेलामा जुट्नुभएका उहाँले मक्सिर दोस्रो साता आउने महाधिवेशनमा कुन पदमा उम्मेदवारी दिने भनी केही बताउनु भएन। तर पार्टीको अध्यक्षमा चाहिँ केपी शर्मा ओलीलाई निर्विकल्प देख्न थाल्नु भएको छ। उहाँले पार्टीलाई एकताबद्ध बनाउन र चुनौतीहरू सामना गर्न पनि ओलीलाई सर्वसम्मत अध्यक्ष देख्ने उहाँ भन्नुहुन्छ। नयाँले दाबी गर्दा दाबी त होला, तर सबैलाई समेटेर लैजाने व्यक्तित्व पनि चाहियो। त्यो हिसाबले सर्वसम्मतको सम्भावना देख्छु उहाँको भनाइ छ। पदाधिकारीहरूमा पनि सहमतिको सम्भावना देख्नुभएका उहाँले केन्द्रीय सदस्यका लागि भने मतदान हुने बताउनुहुन्छ। केपी ओली सर्वसम्मत अध्यक्ष बन्ने सम्भावना देख्छु, सुरेन्द्र पाण्डेको यो भनाइ अनलाइन खबरमा रहेको छ। नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्ने बताउनु भएको छ। नेपाल महिला संघ रूपन्देहीले भैरहवामा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाका विश्वासपात्र खाँडले गठबन्धनको सरकार बचाउँदै आउने निर्वाचन सफल बनाउनका लागि प्रधानमन्त्री देउवा नै पार्टी सभापतिमा निर्वाचित हुनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसलाई सक्षम र जिम्मेवार पार्टीको रूपमा अगाडि लैजान र पहिलो पार्टी बनाउन सत्ता गठबन्धन बचाउँदै अगाडि बढ्नुपर्ने खाँडले बताउनुभयो। लोकतन्त्र र संविधानको रक्षाका लागि कंग्रेसलाई बलियो बनाउन खाँडले कार्यकर्तालाई आग्रह गर्नुभयो। उक्त कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी करिब 500 जना व्यक्ति नेपाली कंग्रेसमा प्रवेश गरेको पार्टी जिल्ला सचिव रामकृष्ण खाँडले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता रामचन्द्र झा नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने बताइएको छ। मक्सिर 5 गते जनकपुरमा हुने आम सभामा झा औपचारिक रूपमा एकीकृत समाजवादीमा प्रवेश गर्ने बताइएको छ। उहाँले माओवादी नेताहरूसँग भने बिदा लिइसक्नु भएको छ। आफू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग सल्लाह गरेर नै बिदा भएको झाले बताउनुभयो। प्रचण्डजीसँग रहेर जति योगदान गर्न सक्छु त्योभन्दा बढी माधवजीसँग रहेर गर्न सक्छु भन्ने लाग्यो झाले भन्नुभयो। त्यसैले उहाँहरूसँग सल्लाह गरेर नै एकीकृत समाजवादीमा प्रवेश गर्न लागेको हुँ उहाँको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा थप 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5407 जनाको PCR परीक्षण गर्दा 387 जना र 1407 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 440 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 474 जना निको भएका छन्। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,460 पुगेको छ भने 7,96,780 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,519 जना रहेका छन्, जसमध्ये 7,005 जना होम आइसोलेसनमा रहेका छन् भने 517 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 189 जना आइसियु र 53 जना भेन्टिलेटरमा रहेको जनाइएको छ।
सरकारले रोजगार अनुमति प्रणाली EPS परीक्षा उत्तीर्ण गरेका नेपाली कामदारलाई जति सक्दो चाँडो लैजाने व्यवस्था गर्न कोरिया सरकारसँग अनुरोध गरेको छ। नेपाल र गणतन्त्र कोरिया बीच सम्पन्न द्विपक्षीय परामर्श संयन्त्रको पाँचौं बैठकमा सरकारले परीक्षा उत्तीर्ण गरेकालाई शीघ्र कोरिया लैजान अनुरोध गरेको हो। साथै सरकारले EPS अन्तर्गत नेपालका लागि कोटा संख्या बढाउन पनि आग्रह गरेको छ। बैठकमा दुई पक्षबीच कोभिड-19 विरुद्ध प्रतिकार्य र पुनरुत्थान, व्यापार, लगानी, रोजगारी, ऊर्जा, प्रविधि, शिक्षा, पर्यटन, संस्कृति र जनस्तरको सम्बन्धका क्षेत्रमा सहकार्यलाई थप प्रवर्धन गर्ने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा नेपाल कोरिया सम्बन्धको समग्र पक्षबारे विचार विमर्श हुनुका साथै दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रवर्धन गर्न उच्चस्तरीय भ्रमण, आदान प्रदान र संलग्नतामा जोड दिइएको बताइएको छ। केन्द्रीय तथ्याङ्क विभागले दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न भारतले अनुमति नदिए अनुमानका आधारमा गर्ने बताएको छ। विभागका महानिर्देशक नेविनलाल श्रेष्ठका अनुसार सो क्षेत्रमा गणकहरूको उपस्थितिमा जनगणना गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग समन्वय भइरहेको, तर भारतले अनुमति नदिए अनुमानका आधारमा गर्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्रालय मार्फत भारतले दिएमा फिजिकल्ली गर्छौं, गर्न नसके अन्य स्रोतका आधारमा रहेर गरेको प्रक्षेपणमा 700 देखि 800 जना जनसङ्ख्या रहेको अनुमान छ। स्याटेलाइट प्रयोग गरेर घर गनेर औसत निकालेर अनुमान गर्न सक्छौं, उहाँले भन्नुभयो। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्ने विभिन्न विकल्पका रूपमा छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। विकल्प 3-4 वटा छन्। हाम्रो भूमिमा भारतीय सेनाले हामीलाई छिर्न दिँदैन कि सेनालाई लगेर जनगणना गराउने, जुन सम्भव छैन। दोस्रोमा केही नगर्ने, तेस्रो कूटनीतिक पहल भइरहेको छ, उहाँले भन्नुभएको छ। हिम श्रृङ्खलाको अघिल्तिर 6 लेनको सडकको तस्बिर सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल बनेको छ। यो सडक कहाँको हो भन्ने मात्र होइन, कसको पालामा बनेको भनेर राजनीतिकरण गर्ने प्रयास पनि भइरहेको छ। यो सडक निर्माणाधीन मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत पोखरा महानगरपालिका 25 याम्दीदेखि घट्टे खोलासम्मको हो। मध्य पहाडी लोकमार्गको कास्की खण्डमा पर्ने याम्दीदेखि फेदी घट्टे खोलासम्म 6 लेनमा बनेको 12 किलोमिटर सडक रङरोगनसँगै आकर्षक देखिएको छ। यो सडकलाई कसैले बाबुराम भट्टराई त कसैले पुष्पकमल दाहाल प्रचण्ड र कसैले केपी शर्मा ओलीको पालामा बनेको भनेर दावी गरिरहेका छन्। राष्ट्रिय यातायात नीति 2058मा 20 वर्ष अगाडि नै मध्य पहाडी लोकमार्गलाई राष्ट्रिय गौरवको योजनाको रूपमा परिकल्पना गरिएको हो। पहाडी जिल्लाहरूलाई जोड्दै नयाँ सहरको विकास गर्ने परिकल्पनासहित पूर्व पश्चिम महेन्द्र राजमार्गको वैकल्पिक सडकको रूपमा मध्य पहाडी लोकमार्गको योजना अगाडि बढाइएको थियो। पाँच थरको चियो भन्याङ भन्ने ठाउँदेखि पश्चिम बैतडीको झुलाघाटसम्म 1879 किलोमिटर लामो हुने भनिएको छ। पुरानै योजना अनुसार सडक विभागले नियमित काम गरिरहेको लमजुङदेखि बागलुङसम्मको खण्ड हेर्ने डिभिजन इन्जिनियर नारायण दत्त भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार याम्दी फेदी खण्डको 12 किलोमिटर सडक 6 लेनको भए पनि अन्य ठाउँमा डबल लेनको हुने भण्डारीले बताउनुभयो। मध्य पहाडी लोकमार्गको लमजुङ बागलुङ खण्ड 240 किलोमिटर छ। त्यसको 80% काम सकिएको छ। कास्की खण्डको 30 किलोमिटर सडक विवादका कारण ठेक्कामै गएको छैन। लमजुङ बागलुङसम्म अझै 60 किलोमिटर पिच हुन बाँकी नै छ। भण्डारीले भन्नुभयो, याम्दी फेदी सडक भने निर्माण नसकिँदै भाइरल बन्यो। यो निकै आकर्षक पनि देखिएको छ। सडकको अझै रङरोगनको काम भने बाँकी छ। फुटपाथ मिलाउने रेलिङको काम अझै बाँकी छ। लमजुङदेखि बागलुङसम्मको सडक खण्डको निर्माण सुरुवात 2073 सालमा भए पनि याम्दी फेदी सडकको निर्माण सम्झौता 2074मा भएको डिभिजन इन्जिनियर भण्डारीले जानकारी दिनुभयो। याम्दीदेखि 6 किलोमिटर शर्मा एन्ड कम्पनी र बाँकी 6 किलोमिटर स्वच्छन्द इलाइट जोइन्ट भेन्चरले ठेक्कामा पाएको थियो। 87.5 करोड रुपियाँमा ठेक्का पाएको कम्पनीले 2077 चैतभित्रै सक्नुपर्ने भए पनि कोभिड र विद्युतका पोलहरू सार्नुपर्ने भएका कारण अबको चैतसम्मका लागि म्याद थपिएको आयोजनाले जनाएको छ। कास्की खण्डको रूपा भगवती टारदेखि याम्दीसम्म अझै रुट विवाद भएका कारण ठेक्का लाग्न सकेको छैन। सामाजिक सञ्जालमा पोखराको यो भाइरल सडक अनलाइन खबरमा यो समाचार रहेको छ। यसको तस्बिरहरू सुजन आचार्य र अमृत छेत्रीले कैद गर्नुभएको यो समाचार हामीले अनलाइन खबरबाट यहाँहरूमाझ प्रस्तुत गर्यौं। यो फोटो देखे पछाडि कस्तो लागेको छ यहाँहरूलाई आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरीले धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलालीको लुम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय महेश रावल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज साई, लुम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाह रहेका छन्। पक्राउ परेका उनीहरूमाथि प्रहरीले थप अनुसन्धान सुरु गरेको जनाइएको छ। धादिङको कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका 8मा बुधबार भएको बस दुर्घटनामा 35 जना घाइते भएका छन्। द्रुत गतिमा गुडेको सवारी साधन साँगुरो घुम्तीमा दुईवटा बस आपसमा ठोकिँदा उनीहरू घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। धादिङ बेसीबाट चितवन गइरहेको ना 5 ख 3235 नम्बरको बस र काठमाडौँबाट धादिङ बेसी हुँदै फुल खर्कतर्फ जाँदै गरेको ना 7 ख 5828 नम्बरको बस ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका सबैको धादिङ अस्पतालमा उपचार भइरहेको बताइएको छ। उत्सर्ग फिल्म नेपालले लोकगायक, सङ्गीतकार एवं लोकसङ्गीतविद डाक्टर गोविन्द आचार्यलाई उत्सर्ग राष्ट्रिय सङ्गीत पुरस्कार प्रदान गर्ने भएको छ। 25,000 रुपैयाँ राशिको सो पुरस्कार मक्सिर 25 गते दाङमा हुने उत्सर्ग सङ्गीत अवार्ड समारोहमा प्रदान गरिने उत्सर्ग फिल्म्स नेपालका अध्यक्ष केएल पीडितले जानकारी दिनुभयो। 2038 सालदेखि साङ्गीतिक यात्रा सुरु गर्नुभएका डाक्टर आचार्यले लोक, आधुनिक र दोहोरी गीत गरी 200 भन्दा बढी गीतमा स्वर दिनुभएको छ भने झण्डै 5 दर्जन गीतमा सङ्गीत गर्नुभएको छ। डाक्टर आचार्यका आँखी लाउने गाजलु, देउरालीको डाँडाबाट कसले बोलायो, माया लाउँ त मायालु पाइन, बिर्स्यौ कि मायालु काफल खाएको लगायतका गीतहरू लोकप्रिय रहेका छन्। त्यसैगरी उहाँले सङ्गीत भरेका एम बरालको स्वर रहेको मरेको लास नराख घरमा, लोचन भट्टराईको स्वर रहेको म तडपिएको हेर्ने हौ भने र दीपक लिम्बूको स्वर रहेको सुनगावा सरी रुचाइएका गीत हुन्। आचार्य नेपालमा लोकगीतमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ। नायक रमेश उप्रेतीले चलचित्रका कलाकारहरू सामाजिक सञ्जालमा हलुका बन्न नहुने टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शिखर टिकटक स्टार घोषणा कार्यक्रममा बोल्दै उहाँले कलाकारले करोडौं लगानीको भारी बोक्ने भएकाले टिकटक लगायतका सामाजिक सञ्जालमा हलुका रूपमा प्रस्तुत हुन नहुने बताउनुभयो। टिकटक नराम्रो कुरा होइन, तर यसको सही तरिकाले प्रयोग हुनुपर्छ। यो मानिसको आफ्नो सोचाइको कुरा हो, उहाँले भन्नुभयो। तर एउटा कलाकारमाथि लाखौं लगानी हुन्छ, करोडौं लगानी हुन्छ भने कलाकार त्यति हलुका बन्नु हुँदैन। रमेशले चलचित्रमा देखिने कलाकार हरेक ठाउँमा सहजै देखिँदा त्यसको महत्व नहुने समेत बताउनु भएको छ। रमेशले टिकटक स्टार बन्ने कार्यक्रमको सोच मन परेर आफू निर्णायकको रूपमा प्रस्तुत हुन लागेको बताउनुभयो। तर नेपाली चलचित्रका कलाकारले पनि आफूलाई टिकटकमा हलुका बनाउन नहुने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मदन पुरस्कार गुठीले बुधबार वर्ष 2077 को मदन पुरस्कार लेखक भगिराज इङनाम र जगदम्बा श्री सम्मान नृत्य शास्त्री भैरव बहादुर थापालाई हस्तान्तरण गरेको छ। बुधबार पाटन ढोकामा आयोजित कार्यक्रममा गुठीका अध्यक्ष कुन्द दीक्षितले सबै स्रष्टालाई पुरस्कार र सम्मान हस्तान्तरण गर्नुभयो। लेखक इङनामको अनुसन्धानमूलक पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह सम्बद्ध 1719 2020लाई मदन पुरस्कार दिइएको हो। साथै नृत्य शास्त्री थापालाई 6 दशकभन्दा बढी नेपाली नृत्यमा गरेको योगदानका लागि जगदम्बा श्री हस्तान्तरण गरिएको हो। गत वर्ष इङनाम र थापा दुवैका पुस्तक प्रकाशित भएका थिए र दुवै श्रेष्ठ पुस्तकको सूचीमा परेका थिए। बलिउड चलचित्र सूर्यवंशी 100 करोड क्लबमा प्रवेश गरेको छ। मंगलबार यो चलचित्र भारतीय बक्स अफिसमा 100 करोड क्लबमा प्रवेश गरेको हो। कोरोनापछि 100 करोड क्लबमा प्रवेश गर्ने यो पहिलो चलचित्र बनेको छ। यो चलचित्रले शुक्रबार 26.29 करोडको व्यापार गरेको थियो। त्यस्तै शनिबार 23.85 करोडको कमाई गरेको चलचित्रले आइतबार 26.94 करोड, सोमबार 14.51 करोड कमाई गरेको थियो भने मंगलबार 11.22 करोडको व्यापार गरेको छ। चलचित्रले अहिलेसम्म भारतीय बक्स अफिसमा 102.81 करोडको कमाई गरेको छ। चलचित्रले एक सातामा 120 करोडको कमाई गर्ने आकलन गरिएको छ। रोहित सेट्टीको निर्देशनमा तयार भएको यो चलचित्रले ओभरसिजमा पनि आक्रामक कमाई गरिरहेको छ। चलचित्रले नेपाली बक्स अफिसमा पनि करिब 3 करोड ग्रस कलेक्सन गरेको वितरकले बताएका छन्। चलचित्रमा अक्षय कुमार, कटरिना कैफ, अजय देवगन, रणवीर सिंहको मुख्य भूमिका रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले यसपटकको शहीद स्मारक ए डिभिजन लिग 4 मैदानमा खेलाउने तयारी गरेको छ, जस अन्तर्गत मनाङ मर्स्याङ्दीले घरेलु मैदानको रूपमा पोखरा रङ्गशालालाई रोजेको छ। यदि लिगका खेल पोखरा रङ्गशालामा आयोजना हुन सके शहीद स्मारक ए डिभिजन लिगका खेल उपत्यका भन्दा बाहिर हुनेछ। कार्तिक 29 गतेदेखि नेपाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता शहीद स्मारक ए डिभिजन लिग आयोजना हुँदैछ। अघिल्ला संस्करणमा 2 मैदानमा आयोजना भएको लिग यसपटक भने 4 मैदानमा आयोजना हुने भएका छन्। यद्यपि सुरुवाती 2 चरणको खेल तालिका मात्र सार्वजनिक भएको छ, जसमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र एन्फा टेक्निकल सेन्टरमा खेल हुँदैछन्। अन्य चरणका खेलका लागि भने एन्फाले च्यासल मैदान र मनाङ मर्स्याङ्दीले घरेलु मैदानको रूपमा प्रस्ताव गरेको पोखरा रङ्गशालामा हुने बताइएको छ। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको तयारीका लागि बंगलादेश भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोलीले बंगलादेश क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी सँगको 3 टी20 अभ्यास सिरिज 2-1 ले जितेको छ। कप्तान रुबिना छेत्रीले घातक बलिङ गरेपछि बुधबार भएको तेस्रो तथा अन्तिम खेलमा नेपालले बीकेएसपीलाई 7 विकेटले पराजित गर्दै सिरिज आफ्नो पक्षमा पारेको हो। पहिलो खेलमा नेपाल 24 रनले विजयी भएको थियो भने दोस्रो खेलमा 5 विकेटले पराजित भएको थियो। ढाकामा भएको खेलमा रुबिनाले 4 विकेट लिएपछि घरेलु टोलीबाट पाएको 54 रनको लक्ष्य नेपालले 14 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। भारतको यमुना नदी विषाक्त फिँजले ढाकिएको छ। दिल्ली स्थित नदीको एक खण्डमा विषाक्त फिँज तैरिएको हो। छठ पर्वका बेला विषाक्त फिँज तैरिएपछि पूजा र प्रार्थना गर्न नदीमा गएका श्रद्धालुहरू दूषित पानीमा नुहाउन बाध्य भएका छन्। गत हप्तादेखि नदीमा नाला र औद्योगिक फोहोरको मिश्रणका कारण फिँज तैरिएको हो। पीटीआईका अनुसार नदीमा जम्मा भएको विषाक्त फिँज हटाउन 15वटा डुङ्गा परिचालन गरिएको छ। यसै हप्ताको सुरुदेखि नै विषाक्त फिँज तैरिएको नदीमा केही हिन्दूहरू नुहाएको र प्रार्थना गरेका थिए। नदीमा तैरिरहेको फिँजमा एमोनिया र फोस्फेट्सको मात्रा उच्च रहेको र यसबाट श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्या देखिन सकिने विज्ञहरूले बताएका छन्। र सोसियल मेसेजिङ प्लेटफर्म व्हाट्सएपले एक नयाँ फिचर प्रयोगकर्तामाझ ल्याउँदैछ। उक्त फिचरसँगै प्रयोगकर्ताले इन्टरनेट बिना नै व्हाट्सएप चलाउन पाउनेछन्। यसमा प्रयोगकर्ताले व्हाट्सएपलाई कुनै डिभाइसमा जोड्नका लागि स्मार्टफोनमा अनलाइन राख्नु आवश्यक पर्ने छैन। अर्थात् अब एन्ड्रोइड तथा आइओएस प्रयोगकर्ताले व्हाट्सएपमा मल्टी डिभाइस फिचरको प्रयोग गर्न पाउनेछन् र त्यसका लागि प्राथमिक स्मार्टफोनमा व्हाट्सएप अनलाइन राख्नुपर्ने छैन। व्हाट्सएपका अनुसार अब प्रयोगकर्तालाई प्राथमिक स्मार्टफोनको आवश्यकता बिनै अन्य उपकरणहरूमा व्हाट्सएप लिङ्क गर्ने अनुमति दिइनेछ। प्राइमरी स्मार्टफोन बिनै डिभाइसहरू कनेक्ट गर्ने नयाँ फिचर पनि परीक्षणको चरणमा अर्थात् बेटा स्टेजमा रहेको छ। यो एक अप्ट-इन फिचर हो जसलाई व्हाट्सएपको सेटिङ मेन्युमा लिङ्क डिभाइसको विकल्पमा बेटाको रूपमा दिइएको छ। कम्पनीका अनुसार यस फिचरमा प्रयोगकर्ताको डाटाको सुरक्षामा पनि विशेष ध्यान दिइएको छ। जसअनुसार यस अप्सनलाई सक्रिय गर्ने बित्तिकै सबै डिभाइस अनलिङ्क हुनेछन् भने पुनः लिङ्क गरेपछि मात्र प्रयोगकर्ताले यसलाई पहिलेकै रूपमा प्रयोग गर्न पाउनेछन्। म्यानुअल्ली लग आउट नगरेमा लिङ्क गरिएका डिभाइसहरू 14 दिनसम्म म्यासेज प्राप्त गर्न तथा पठाउन सक्षम हुने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।